यो साता एक परिवारको कलहले नेपाली सञ्चार माध्यम ततायो। सामाजिक सञ्जालमा पनि यस विषयलाई लिएर विभिन्न टीका टिप्पणीहरू भए। मोहन रेग्मी र कन्चन शर्माको पारिवारिक झमेलाका बीच सबैले आफ्नो विचारहरू प्रकट गरे। कसैले मोहन रेग्मीलाई सही ठम्याए भने कसैले कन्चन शर्मा रेग्मीलाई। यसैबीच मोहन रेग्मी र कन्चन रेग्मीका छोरा सागर रेग्मीले फेसबुक स्ट्याटस पोस्ट गर्दै आफ्नो पहिलो अभिव्यक्ति सार्वजनिक गरेका छन्। उनको फेसबुक स्ट्याटस यस्तो छ। यो संसारमा कुनै न कुनै समस्या र पीडा नभएका मानिस सायदै होला। निजी जीवनका पानाहरू पल्टाउँदा सबैले आफूलाई कहीँ न कहीँ दुखी भेटाउँछ। सुख र आनन्दका क्षण पनि हुन्छन् नै। कलिलो मस्तिष्क भएको बाल्य जीवनमा घरायसी किचलोको पिरलो भोग्न बाध्य म र मेरो दाजु आज पनि अनाहकमा अन्जान मानिसहरूद्वारा अपमानित हुनुपर्दा निकै दुखित भएको छु। वास्तवमा हामीले के गल्ती गर्यौं र यति धेरै मानिसहरूले हामीलाई गाली गरिरहेका छन्? के समाजका मानिसहरू यति एकोहोरो हुन मिल्छ? घटनाको बारेमा सबै कुरा नबुझी दिइने र दिएका प्रतिक्रिया कसरी सही हुन सक्छन्? भोग्ने भन्दा सुन्ने जान्ने हुन त सक्दैन होला नि। मेरो पारिवारिक अवस्थाका बारेमा बुझेका साथीहरूलाई मैले स्पष्टीकरण दिनु पर्दैन। सामाजिक सञ्जालका प्रतिक्रिया हेर्दा घटनाको वास्तविकता थाहा नपाउनेहरूले नै स्वघोषित न्यायाधीश भएर फैसला सुनाइराखेको देखेँ। तिनै न्यायाधीशहरूले हामीलाई दोषी करार गरिराखेका छन्। हामीलाई कर्तव्यको पाठ सिकाइरहेका छन्। हामीमाथि गालीको वर्षा गरिरहेका छन्। सबैको परिवार हुन्छ, परिवारमा केही न केही समस्या हुन्छन्। विवेक बन्दकी राखेर जथाभावी गालीको वर्षा गर्नु अमानवीय कार्य होइन र? हामी पनि मानिस हौँ र हाम्रो पनि मन, भावना र क्षमता छ। न त हामी कुनै हिंस्रक जनावर हौँ, न त पेशेवर अपराधी नै। कान्तिपुर टेलिभिजनमा प्रसारण भएको सुमनसँग नामक कार्यक्रमको मुख्य पात्र हाम्रो आमा कञ्चन रमा शर्माको कुरा मैले पनि सुने। कार्यक्रम प्रसारण भएको समयमा मेरो परीक्षा चलिरहेको थियो। कार्यक्रम प्रसारण भइसकेपछि मेरो शरीर र मस्तिष्क नै थला परे जस्तो भयो। हाम्रो परिवारमा आमाको अस्वाभाविक र अमर्यादित काम, क्रियाकलाप र व्यवहारका कारण दरार पैदा हुँदै विखण्डन भएको हामी दुवै दाजुभाइले देखेका छौँ। दाइ त अहिलेसम्म सम्हालिन सक्नु भएको छैन। भविष्यको अनुमान लगाउन नसक्ने हामी अबोध बालकलाई आमा बाबुको माया र मार्गदर्शनको खाँचो भएको समयमा आमाले हामीलाई एक वचन नसोधी घर छाड्नुभयो। लामो समयसम्म पारिवारिक जिम्मेवारीबाट अलगिएपछि आमा र बुवाको बीचमा अदालतको माध्यमबाट सम्बन्ध विच्छेद भयो। हाम्रो बुवाको काँधमा आमा र बुवा दुवैको जिम्मेवारी उठाउनु पर्ने भार पर्यो। बुवाको सहनशीलता, लगन, माया र क्षमताले हामी अगाडि बढ्यौँ। आमाले घर छोड्दा म 13 वर्षको थिएँ र 8 कक्षामा पढ्थेँ। आमाका लागि केही नगरेको आरोप लगाउनेहरूलाई सोध्न चाहन्छु, मलाई आमाको माया र भरोसा आवश्यक थियो कि तिरस्कार र घृणा? पराईलाई आफन्त र आफन्तलाई पराई ठान्ने काम त स्वयं हामी आमाले गर्नुभयो, जसकारण हाम्रो परिवार एक हुन सकेन। हो, हामीले बुवाको पक्ष लियौँ। बुवाको पक्ष किन लिएको भनेर तपाईँहरू कसैले हामीलाई सोध्नुभयो? बुवा र आमाको झगडामा बुवा सही हुनुहुन्थ्यो, आमा गलत हुनुहुन्थ्यो, त्यसकारण हामीले बुवाको साथ दियौँ। आमाले गर्नुभएका अमर्यादित काम म सामाजिक सञ्जालमा व्यक्त गर्न सक्दिनँ। अनि आमाका बनावटी कुरा सुनेर हामीमाथि अन्याय गर्ने अधिकार सामाजिक सञ्जाल प्रयोगकर्तामा कहाँबाट प्राप्त भयो? यदि यो देशमा नियम कानुन छ र कानुनी राज्य हो भने हामीमाथि त्यसरी अन्यायपूर्वक गालीको वर्षा गर्नेहरूमाथि आवश्यक कानुनी कारवाही गरी पाऊँ, यसैबाट अनुरोध गर्दछु। सन्तानको लागि आमा र बुवा दुवै भगवान सरह होइनन् र? के हामीले आमाले गरेका गल्तीका लागि बुवालाई दोषी ठान्नु न्यायोचित हुन्थ्यो? आमाले हामीलाई लगाउनु भएको आरोप टक्सन गाडीमा चढेर हात हल्लाएर बाई बाई गरे भन्ने कुरा सुनेर सबै मानिस हामीमाथि जाइ लाग्नु भएको होइन? हामीसँग टक्सन गाडी कहाँ छ? मैले र दाइले मोटरसाइकल चढ्छौँ, जसमध्ये मेरो लाइसेन्स समेत प्रमाणको रूपमा मैले पेश गरेको छु। आमाको सम्बन्ध विच्छेद बुवासँग भएको हो। अरूको सहारामा बाँचिरहेका आफ्नै छोराहरूमाथि एउटी आमाको यस्तो लालसना किन? आमालाई हामीले लत्याएका होइनौँ, हामी आमाबाट लत्याइएका अभागी छोराहरू हौँ। सत्य यही हो।
कन्चन रेग्मी र मोहन रेग्मीका छोरा सागर रेग्मी, जसले एउटा निकै नै दुखद स्ट्याटस पोस्ट गर्दै स्ट्याटससँगै आफ्नो लाइसेन्सको फोटो पनि पोस्ट गरेका छन्। सागर रेग्मीको कुरा सुनिसकेपछि तपाईँलाई के लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला।